उहाँहरूको जुन एउटा सल्लाह र सुझावले मैले यहाँ आएर आफ्नो कला चाहिँ भाइ बहिनीहरूलाई प्रस्तुत गर्न पाएँ। धेरै धेरै धन्यवाद। र यसै स्कुलका हाम्रा अरू शिक्षकहरू हुनुहुन्छ, एकदमै मिलनसार शिक्षकहरू हुनुहुन्छ, जसलाई चाहिँ मैले कहिले पनि बिर्सिन्न, किनभने उहाँहरूसँग यति छोटो बसाइमा पनि धेरै मिठो मिठो पलहरू बिताएको छु मैले। हाम्रो रन्जु म्याम हुनुहुन्छ, एकदमै मेरो हृदयदेखि नै सम्मान छ हजुरलाई। अनि त्यसपछि हाम्रो पेम्बा सर हुनुहुन्छ, अनि अर्को लमु मिस हुनुहुन्छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै घनिष्ठ सम्बन्ध रह्यो हाम्रो। एउटा म भर्खरै आए तापनि मलाई 2 वर्ष बसेको जस्तो फिल गराइदिनु भयो यहाँहरूले। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दाई भाउजू, त्यसै गरी सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, अभिभावकज्यूहरू, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी म यो 15 दिनसम्म बसिरहँदाखेरि जुन मलाई चाहिँ घाँस बाँस र कपासको व्यवस्था मिलाइदिनु हुने जुन हाम्रो यसै स्कुलका स्पोन्सरज्यूहरू हुनुहुन्छ, हाम्रा मिङमा शेर्पा सर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा अर्को सर पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै सम्झन चाहन्छु। हजुरहरूले एउटा यो सामाजिक काममा, एउटा शैक्षिक क्षेत्रमा लगानी गर्नुभएको योगदानले पक्कै पनि त्यो योगदान विद्यार्थीहरूको लागि अमूल्य रहनेछ। त्यो योगदानलाई विद्यार्थीहरूले सधैँभरि कदर गरिरहने हुनेछ भन्ने मैले पूर्ण आशा पनि लिएका छु। र म यो 15 दिनसम्म बस्दाखेरि मलाई तातो खाने कि चिसो खाने, के छ कसो छ भनेर जुन घरमा मैले 15 दिन बिताएका थियौँ, जुन घरका घरमुली हाम्रा हमगागा भन्छ कि के भन्छ होइन, शेर्पा भाषाबाट एक दुईवटा शब्द चाहिँ सिकेका छौँ। हाम्रो हमगागा बज्यू र मेरो आदरणीय बहिनी, एकदमै सोझी बहिनी, जसले चाहिँ मलाई धेरैभन्दा धेरै कुराहरूमा सहयोग गर्नुभयो, धेरै मिठो मिठो खानेकुराहरू, लेकको खानेकुराहरू खुवाउनु भयो। हाम्रो घरको भाइ लगायत हाम्रो भाइ बहिनी र बोजूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नै घरमा जस्तो एउटा आभास दिलाइदिनु भयो तपाईँहरूले। म मेरै घरमा बसेको जस्तो फिल भइरहेको थियो। यो 15 दिन बितेको मलाई पत्तै भएन। 2-3 दिन त मलाई अलिकति गाह्रो भएको थियो, तर पछि गएर सबैसँग साथीभाइसँग सर्कल भइसकेपछि मलाई त्यस्तो केही अप्ठ्यारो भएको अनि त्यस्तो चाहिँ गाह्रो भएको अनि अल्छी लागेको फिल भएन। त्यस्तै हाम्रो मिलनसार मेरो आदरणीय म्यामहरू, हाम्रो यसै लुम्सा हेल्थ पोस्टका हाम्रा अति नै मिलनसार होइन, ढुङ्गा खोज्दा देउता मिले भने जस्तै हुन्छ नि, जस्तोलाई त्यस्तै मिल्छ अरे भन्छ होइन। हाम्रो विनिता म्याम र कविता म्याम हुनुहुन्छ, अनि उहाँहरूलाई पनि धेरै धेरै सम्झन चाहन्छु। धेरै धेरै सम्मान अनि माया छ। आज यो 15 दिन यो ठाउँमा बसेर तपाईँहरूसँग जुन खालको एउटा सम्बन्ध बस्यो, त्यो सम्बन्धलाई मैले कहिले पनि छोड्ने छैनौँ। चाहे म विदेशमा होस्, चाहे काठमाडौँमा होस्, चाहे जहाँ होस्, जहाँ भए पनि म तपाईँहरूलाई सम्झिरहनेछु, तपाईँहरूको मायालाई सम्झिरहनेछु। मेरो आदरणीय दाई नुरी शेर्पा दाई, जो चाहिँ हाम्रो यो दाईलाई पनि एकदमै धेरै धेरै धन्यवाद है दाई। अब किनभने तपाईँसँग पनि एकदम राम्रो सम्बन्ध रह्यो, हाम्रो साथी जस्तै भयो हजुर पनि, हजुरलाई पनि धेरै धेरै धन्यवाद। सबैजनालाई धन्यवाद होइन। धन्यवाद त अझ बढी म यो व्यक्तिहरूलाई दिन चाहन्छु कि जसले मलाई यहाँ यो जुन सम्मान, यो माया बोक्न मैले सकिरहेको छैन, यो मलाई मेरो काँधमा भार परिरहेको छ, यो सम्मान दिनुभएकोमा, यो सम्मान दिनका लागि आफ्नो धेरैभन्दा धेरै काम छोडेर यहाँ आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विद्यार्थीहरूलाई म सानो केही कुरा भन्न चाहन्छु अनि त्यसपछि म छुटिन चाहन्छु। आज नै म काठमाडौँ रुम्जाटार जाँदैछु, त्यसपछि भोलि चाहिँ म काठमाडौँ जान्छु। अनि विशेष गरी त विद्यार्थीहरूको लागि म केही कुरा भन्न चाहन्छु। मान्छेले सफलताको असफलताको बाटोमा कहिले पनि हिँड्नु हुँदैन अरे कि, मान्छे भएपछि सफलताको बाटोमा हिँड्न सिक्नुपर्छ अरे कि। मान्छेको लागि दुःख, कष्ट, यातना, सङ्घर्ष धेरैभन्दा धेरै आउँछन्, त्यो सबैलाई नै आउँछन् होइन।
अनि यी कुरालाई जोडिरहँदाखेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लागि सुरुका दिनहरूमा असफलता भनेको एउटा नाच थियो उनीहरूको लागि। कसरी नाच्ने, के गरी नाच्ने, कसरी नाच्दा हुन्छ होला भनेर उनीहरूलाई धेरैभन्दा धेरै क्युरियोसिटी थियो। तर उनीहरूले त्यो असफलतालाई आज प्रुफ गरेर देखाइदिनु भएको कि भएछ कि हामीले यो काममा सफलता हासिल गरे भनेर उहाँहरूले जुन प्रुफ देखाइदिनु भएको छ, यो प्रुफको लागि, यो मेहनत र सङ्घर्षको लागि मेरो आदरणीय साना साना मेरा भाइ बहिनीहरूलाई धेरैभन्दा धेरै धेरै एकदमै धेरै चाहिँ सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब के भन्छ नि, आकाशमा उड्ने जुन चराहरू त चरा नै त हो नि, सबै चरा नै हुन्छन् होइन, तर नाम मात्रै फरक हुन्छन्। कोही चरा काग होला, कोही चरा कोइली होला, तर काग र कोइली चरा नै हुन्, तर तीमा धेरैभन्दा धेरै भिन्नता छन्। कसरी छ भने कागलाई मान्छेले त्यति मन पराउँदैन भने कोइलीलाई मान्छेले मन पराउँछन्, किनभने कोही कागको स्वर राम्रो हुँदैन, कोइलीको स्वर अत्यन्तै मिठास हुन्छ, मिठो हुन्छ, त्यही भएर कोइलीलाई मन पराउँछ। मैले यो 15 दिनको काम गरिरहँदाखेरि, 15 दिन यो भाइ बहिनीहरूलाई सिकाउँदाखेरि कोही बेला कोइलीको स्वर गर्यो होला, कोही बेला कागको स्वर गर्यो होला। यदि कोइलीको स्वर गरेको छु भने चाहिँ तपाईँहरूले चाहिँ कोइलीको स्वर गर्यो भन्ने बुझ्नु होला, सरले कागको स्वर गर्यो भनेर नबुझ्नु होला। किनभने ममा पनि एउटा रिस्क थियो, ममा पनि एउटा स्वार्थ थियो। जोसुकै मान्छेमा पनि स्वार्थ हुन्छ अरे के, किनभने मलाई यो स्कुलमा प्रशिक्षकको रूपमा बोलाइसकिसकेपछि मैले पनि तपाईँहरूलाई केही दिनुपर्छ, केही दिनको लागि मैले तपाईँहरूलाई माया गरेर मात्र नहुँदो रहेछ, कराउनु पर्ने रहेछ, चाहिँ अलिअलि कुटेको जस्तो पनि गर्नुपर्ने रहेछ, हकाउनु पर्ने रहेछ, अनि मात्र सिक्दो रहेछ भन्ने मैले त्यो फिल भयो। त्यो भएपछि।